प्रचण्ड घरको शौचालयमा नलडी महँगो रिसोर्टमा लडेको खुलासा। काठमाडौँ उपत्यकाको सबैभन्दा महँगो रिसोर्ट हो टेरेस। ललितपुरको लाकुरी भन्ज्याङमा रहेको टेरेस रिसोर्टमा सामान्य कोठाको मूल्य नै 31,725 रुपैयाँ छ। यहाँ भिआइपीहरूका लागि 5 लाखदेखि 10 लाखको हाराहारीमा कोठाहरू छन्। नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डलाई पनि यति महँगो रिसोर्टमा रमाइलो गर्ने जाँगर आउँछ। प्रचण्ड छोरी ज्वाइँ र केही नजिकका आफन्त सहित मंगलबार साँझ लाकुरी भन्ज्याङको रिसोर्टमा पुग्छन्। उनी त्यहाँ रात बिताउने गरी गएका थिए। एउटा उखानै छ, पाप धुरीबाट कराउँछ। हो, त्यस्तै प्रचण्डको हालत भयो। महँगो रिसोर्टमा रमाइलो गर्न गएका प्रचण्ड उक्त रिसोर्टको शौचालयमा लड्छन्। मध्यराती लडेका उनलाई तुरुन्तै मेडिसिटी लगियो। प्रचण्डको टाउकोमा 3वटा टाँका लगाइएको छ। जनयुद्धको बेला यिनै प्रचण्ड हुन्। नेताहरूले धेरै विलासी जीवन जिउनु पर्दैन भन्दै भाषण गर्ने। म पनि तपाईहरू जस्तै गरिब हो, भोलि नेतृत्वमा पुगे पनि त्यस्तै रहनेछु भन्दै प्रचण्डले त्यस बेला जनतालाई उल्लु बनाएका थिए। यिनको भरोसामा बालकले समेत हातमा बन्दुक समातेर युद्ध लडे, तर 17,000 मारिए, कैयौं घाइते भएका छन्। तिनीहरूको पीडा सुन्दा मन भक्कानिएर आउँछ। सत्तामा पुगेपछि प्रचण्डको जस्तो विलासी जीवन अरू कसको होला? प्रचण्डले जनयुद्धको बेला बिहेमा खर्च गर्नु पर्दैन भन्दै मण्डप नै भत्काउँथे, तर अहिले नातिनीको बिहेमा करोडौं खर्च गर्छन्। अहिले एउटै कोठाको लाखौं रुपियाँ पर्ने रिसोर्टमा रात बिताउँछन्। तर एकपटक जनयुद्धका पीडितहरूको अवस्थालाई नजिकबाट नियालेर हेर्नुहोस्। पक्कै पनि प्रचण्डलाई जनयुद्धका पीडितको पाप लाग्ला। महँगो रिसोर्टमा गरेको रमाइलो मध्यरातमा नै शौचालयमा लड्दा पीडामा परिणत भएको हो भन्दै सामाजिक सञ्जालमा टीका टिप्पणी भइरहेका छन्। यसबारे तपाईहरूको प्रतिक्रिया के छ? आफ्नो विचार कमेन्ट छाड्नु।